झन्डै 18 वर्षदेखि नसुल्झिएको द्वन्द्वकालीन सरोकारको विषयमा प्रमुख तीन राजनीतिक दलहरूले सहमति जुटाएका छन्। संक्रमणकालीन न्याय टीआरसी विधेयक संशोधनमा प्रमुख तीन दलबीच सहमति भएपछि पीडितहरूमा सकारात्मक आशा जगाएको छ। बृहत शान्ति सम्झौता भएको 17 वर्ष 8 महिनामा टीआरसी विधेयकमा सहमति जुटेको हो। यसले द्वन्द्व पीडितहरूलाई न्याय परिपूर्ण र मेलमिलापको कार्यले गति लिने विश्वास गरिएको छ। तीन प्रमुख दलहरूको प्रतिनिधिको सहमतिले द्वन्द्व पीडितहरूले केही कुरा राम्रो आएको र केही कुरा मिलाउनु पर्ने बताए पनि यो सकारात्मक भएको बताउँछन्। तर मानव अधिकार उल्लङ्घनको विषयमा निरूपण हुन विधि र प्रक्रियामा समय लाग्ने र आयोगको गठनमा विशेष ध्यान दिनुपर्ने जानकार बताउँछन्।
मानवाधिकारको उल्लङ्घनसँग सम्बन्धित मात्रै जो उजुरी छन् तिनको धेरै छिटो चाहिँ छिटोफानो हुन सक्छ। जहाँ मानवाधिकारको गम्भीर उल्लङ्घनको कुरा छ त्यसमा विस्तृत अनुसन्धान गर्नुपर्ने स्थिति हुन्छ। त्यसले एउटा लामो विधि र प्रक्रिया चाहिँ अङ्गीकार गर्नुपर्ने भएको हुनाले त्यो समय लाग्छ। र त्यसकारण के छ भने 64,000 उजुरी छन् आयोगमा, हेर्नुहोस् तपाईँको है। यदि राज्यले तपाईँको चाहिँ आवश्यक जनशक्ति उपलब्ध गराउने हो, साधन स्रोत चाहिँ आवश्यक मात्रामा आयोगलाई दिने हो र राज्यको तपाईँको के हुन्छ भने चाहिँ अब यसमा के हुन्छ भने आयोगलाई तपाईँको के हुन्छ भने प्रशासकीय चाहिँ स्वायत्तता पनि छैन, आर्थिक स्वायत्तता पनि छैन र राज्यले निरन्तर रूपमा चाहिँ आयोगलाई सहयोग नगर्ने हो भनेदेखि आयोगले काम गर्न धेरै अप्ठ्यारो हुन्छ।
हुन त यसअघि बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 का कैयौं प्रावधानले क्षमादानलाई प्रोत्साहित गरेको र संक्रमणकालीन न्यायका अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई आत्मसात नगरेको भन्दै कानुन परिमार्जन गर्न सर्वोच्च अदालतले नै सरकारका नाममा आदेश दिएको थियो। जुन बेलामा यो विधेयक संशोधनका लागि संसदमा टेबल भएको थियो, यसमा द्वन्द्व पीडित र सरकारवालाहरूले विधेयकमा 33वटा बुँदामा असहमति जनाएका थिए। तीन दलको कार्यदल स्तरमा गम्भीर मानव अधिकारका उल्लङ्घनका घटना, यौनजन्य, नियतवश वा स्वेच्छाले घटाइएको घटना, बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई परिपूरण गर्ने, सजाय 25% राख्ने, सहमति नभए महान्यायाधिवक्तालाई लेखी पठाउने विषयमा सहमति भएको छ।
सुरक्षाकर्मीका परिवारहरूको सन्दर्भमा पनि हामीले उल्लेख गऱ्यौँ उहाँहरूलाई आवश्यक राहत परिपूरणको लागि, अनि बहिर्गमित योद्धाहरूको लागि पनि हामीले त्यो कुराहरूलाई स्पष्ट गऱ्यौँ। सहमति यदि भएन भने त्यो कुराहरूलाई महान्यायाधिवक्ता कहाँ सिफारिस गर्ने भन्ने पनि हामीले उल्लेख गरेर समग्र यो चारवटा बुँदाहरू थियो, जस्तो गम्भीर मानव उल्लङ्घनका सन्दर्भमा नियतवश वा स्वेच्छाचारी ढङ्गले भन्ने पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ।
यसअघि आयोग दुई दुई पटक बने पनि विवादित विषयमा राजनीतिक तहमा सहमति नजुट्दा काम गर्न सकेको थिएन। लामो समय अल्झिएर बसेको टीआरसीमा सहमति भएसँगै राजनीतिक स्तर र पीडितहरूले न्याय पाउने वातावरण बनेको छ। प्रतिवेदन तयार भएपछि सदन हुँदै प्रक्रियाबाट अगाडि बढ्नेछ। अब यो संशोधन विधेयक पारित गर्ने प्रक्रिया बाहेक कानुन बन्न कुनै पनि उल्झन हुने देखिन्न। सरकार र तात्कालीन विद्रोही नेकपा माओवादीबीच 2063 मङ्सिर 5 गते बृहत शान्ति सम्झौता भएको थियो। यसबीचमा माओवादी लडाकु र हतियार व्यवस्थापन भए पनि द्वन्द्व पीडितहरूलाई न्याय दिन सकिएको थिएन। यो कानुन बनेपछि नेपालको शान्ति प्रक्रियाको मौलिक विशेषता अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुने विश्वास गरिएको छ।